हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। अमेरिकाले आफ्ना नागरिकलाई युक्रेन गएर लड्न सक्ने दियो छुट। मध्यपूर्वमा अमेरिकी लडाकु विमान अलर्ट पारियो। बाइडेन आफ्ना टप अफिसियलहरूका साथ युद्ध रणनीति बनाउन बैठकमा जुटे। इराक स्थित अमेरिकी आधार सैन्य शिविर एरबिलमा इरानको तेहरानबाट ब्यालिस्टिक मिसाइल आक्रमण। अब तेस्रो विश्वयुद्ध हुने आशंका झनै भयो व्यापक। रुसबाटै नेटवर्किङ गरी अमेरिकालाई युद्धमा होमिन चुनौती आएको व्यापक चर्चा। अमेरिकी कन्सुलेट्स नजिक रहेको कुर्दिस्तान 24 टिभी च्यानल ध्वस्त। लामो दूरीको 12वटा इरानमा निर्मित फतेह ब्यालिस्टिक मिसाइल पड्केको अमेरिकी दाबी। साइरनबाट निस्केको ठूलो अलार्मको कारण मानवीय क्षति भने नभएको इराकी सरकारबाट आयो जानकारी। पेन्टागनले पनि एरबिलमा घटनाको जाँच भइरहेको दियो जानकारी। रुसको भीषण आक्रमणमा किभ स्थित सपिङ सेन्टरमाथि बम विस्फोट। बसिल किभमा तेल डिपो ध्वस्त। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। कजाकस्तानले रुस विरुद्ध लगायो हवाई प्रतिबन्ध। जेलेन्स्की जेरुसलममा पुटिनसँग वार्ता गर्न भए तयार। युक्रेनको पूर्वी सहर लुहान्स्कमा रुसी बम विस्फोटबाट भीषण आगजनी। डच ब्याङ्कले बन्द गर्यो रुससँगको ब्याङ्किङ कारोबार। अन्तरिक्षमा समेत युद्ध सुरु गर्न सक्ने आयो रुसी धम्की। युरोपियन युनियनले रुसमाथि थप नाकाबन्दी लगाउन सक्ने सङ्केत। डोनबास र मारियोपोलमा रुसले बढायो निरन्तर मिसाइल आक्रमण। चेर्नोहिभ न्युक्लियर पावर प्लान्टबाट युक्रेनको सम्पर्क छुट्यो। खेरसान सहर रुसी बम्बार्डिङबाट भयो ध्वस्त। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। रुसी सेनाको सैन्य वाहनमा युक्रेनी हमला। खार्किभ सहर भयो बढी तहस नहस। किभमा रुसी सेना विरुद्ध युक्रेनी नागरिक आधुनिक हतियार सहित सङ्ग्राममा उत्रिए। युक्रेनी सेनाले रुसी सेनालाई ग्राउन्ड एट्याकमा खेद्यो बेसकरी। रुसी सेनाको भागदौड सुरु भयो। रुसले प्रयोग गर्यो जिरकान हाइपरसोनिक मिसाइलको अभ्यास। टाढैबाट सामुद्रिक तटमा रहेको युक्रेनी पानी जहाज भयो तहस नहस। एक दर्जन युक्रेनी सहर रुसको नियन्त्रणमा पुगेको रुसको दाबी। पुटिनको भावी योजना देखेर बेलारुसको राष्ट्रपति लुकासेन्कोको मुहारमा पसिना छुट्यो। बेलारुस समेत युक्रेनी सेना विरुद्ध जाई लाग्न सक्ने पुटिनले बनाए रणनैतिक योजना। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। युक्रेनी सेनाले आर्टिलरी फायरिङको मद्दतले रुसी तोप उडायो। रुसी सेनालाई युद्धबन्दी बनाएको युक्रेनी सेनाको आयो दाबी। रुसले फोस्फोरस बम विस्फोट गराएको युक्रेनी अर्को दाबी। याभोरिभमा 35 जनाको मृत्यु, 135 जना घाइते। इभानो हवाई विमानस्थलमा रुसी सेनाले गर्यो तेस्रो पटक आक्रमण। बेलायती सरकारले प्रत्येक युक्रेनी शरणार्थीलाई $450 दिने गर्यो घोषणा। पाकिस्तान विरुद्ध पनि धेरै ठुलो आतंककारी आक्रमण हुन सक्ने पाकिस्तान आपद विभागले जारी गर्यो हाई अलर्ट। दुनियाँभरको हालत देखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भारतीय सुरक्षालाई लिएर बोलाए उच्चस्तरीय बैठक। यसैबीच भारतले आफ्नो दूतावास युक्रेनबाट पोल्यान्डमा सार्यो। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन। हेर्नुहोस् युक्रेनमाथि रुसी आक्रमणको पल पल ब्रेकिङ न्युजको लागि एसएमएन स्टेसन।